वास्तवमा मित्रता सधैँ बलवानसँगै हुन्छ। यसै नेपालीमा उखान पनि छ, जो होचो उसको मुखमा घोचो। वनानि दहतो वह्नेन सखा भवति मारुतः स एव दीपनाशाय कृशे कस्याति सौहृदम्। कि त्यो वनानि दहतो वह्नेन सखा भवति मारुत, जङ्गलमा जब आगो लाग्छ नि, जङ्गलमा लागेको आगोलाई हावाले के गर्छ? झन् फैल्याउँछ, झन् धेरैतिर पुर्याउँछ, हैन? तर त्यही हावा सैव दीपनाशाय, यदि दीपक मात्र सानो दीपक टिप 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 बत्ती बलेको छ भने त्यही हावाले के गर्छ? त्यसलाई निभाइदिन्छ। त्यसकारण जब आग लागि हुन्छ, ठुलो जङ्गलको हिसाबले आगो लाग्यो, मतलब शक्तिशाली आगो लाग्यो भने त्यो पवन पनि मित्र बन्छ, हावा पनि मित्र बन्छ। तर त्यही सानो चिङ्गारी सानो ज्वाला मात्र छ भने त्यही हावा दुश्मन बन्छ र निभाइदिन्छ। कमजोर जो छन् नि तिनका वास्तवमा कोही पनि आफन्त हुने गर्दैन, केवल भगवान मात्र हुनुहुन्छ तिनका। यसकारण कसैप्रति अहो म कमजोर छु, अहो म त सक्दिनँ भनेर यो संसारमा देखाउनुभन्दा त्यो दीनता त्यो भाव भगवानप्रति देखाइयो भनेदेखि भगवान हाम्रो सधैँ सुहृद र मित्र हुनुहुन्छ। अन्यथा यो भौतिक जगतको प्रकृति नै के हो भने यो भौतिक जगतमा हामीले हाम्रा कमजोरी देखाउनु भनेको वास्तवमा मित्रहरू सकाएर दुश्मन ज्यादा कमाउनु। यसकारण भौतिक रूपमा भगवानको हुने र भगवान मसँग मेरो हृदयमा भगवान हुनुहुन्छ, भगवान सधैँ मेरो सुहृद हुनुहुन्छ, यो भावले सांसारिक व्यवहारमा सधैँ अति बलवान भएर प्रस्तुत हुने। जसरी त्यो जङ्गलको आगो, जसरी आगो त आगो हो नि, सानो दीपकको ज्वाला पनि आगो हो, दीपको ज्वाला पनि र जङ्गलको आगो पनि आगो हो। तर मित्रता गर्ने जो पवन छन् नि ती जङ्गलको आगोको लागि मित्र हुन्छन्, सानो दीपकका लागि चाहिँ ती शत्रु हुन्छन्। यसकारण मित्रता गर्नै छ भने भगवानसँग मित्रता गर्ने, बाँकी सबैसँग मित्रता स्वतः हुन्छ। किन? संसारमा सबैभन्दा शक्तिशाली भगवान हुनुहुन्छ। भगवान त सृष्टि स्थिति र प्रलयका कारक हुनुहुन्छ। त्यस्ता शक्तिशाली भगवानसँग जसको मित्रता भयो त्यो अतिशय संसारमा बलवान भयो, संसार त्यसका स्वतः मित्र भएर जान्छन्।